नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने मासिक राशिफलमा तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानीपूर्वक अगाडि बढ्नुहोला, कोसँग सम्बन्ध राख्दा राम्रो, कोसँग सम्बन्ध नराख्दा जोगिँदा राम्रो, र शिक्षामा कस्तो छ, स्वास्थ्यमा कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, यी सबै कुराकानी हामी मासिक राशिफलमा राख्ने गरेका छौँ। तपाईका लागि यो महिनामा कुन कुन गते राम्रो गते हो, कुन कुन गते नराम्रो गते हो, यो कुराकानी हेर्न सक्नुहुन्छ। समग्रतामा तपाईका लागि कति प्रतिशत राम्रो महिना छ, कति प्रतिशत नराम्रो महिना छ, अनि सँगसँगै यो महिनामा काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदा विशेष राम्रो रहन्छ। चिट्ठा काट्नुहुन्छ, अङ्कहरू छान्न सक्नुहुन्छ। यो महिनाका लागि कुनै अङ्क छान्नुपर्छ भने राम्रो होस् भन्नका लागि कुन अङ्क छान्ने, र सँगसँगै सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने र कुन बारमा किन्ने, साधारण सेयर कुन समयमा किन्ने र सेकेन्डरी मार्केटमा कुन समयमा किन्ने, यो सबै कुराकानी सधैँको राशिफलमा राख्छौँ। सुरुवात गर्छौँ तपाईँ धनु राशिका साथीका लागि यो 2081 सालको असार महिनामा कस्तो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। मूलतः हामीले प्रस्तुत गर्ने राशिफलको आधारभूत कुरा के कुरा कहाँबाट कसरी हेर्छौँ भन्ने कुराको सब विस्तार वर्णन हामीले मेष राशिको राशिफलमा गरिसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भने हामी सिधा सिधी कुराकानी जोड्ने प्रयास गर्छौँ। यो धनु राशिको राशिफलमा कुरा के हुन्छ भने धनु राशिका लागि यो 2081 सालको असार महिनामा एक महिनाभरि नै सूर्यग्रह मिथुन राशिमा रहन्छन्। मिथुन राशिमा सूर्यग्रह रहँदाखेरि के भन्छन् भने गमनम धनहानि भन्छन्। यात्रा हुन्छ अरे, तर हानिको यात्रा हुन्छ अरे, धनको हानि हुन्छ अरे, बाध्यात्मक यात्रा, जान मन नलागेको ठाउँमा जानुपर्ने स्थिति हैन, कोही मान्छे बितेर यात्रा गर्नु पर्यो, हानि भयो हैन, औषधि उपचार गर्नलाई यात्रा गर्नु पर्यो, हानि भयो, धन हानि हुने किसिमको यात्रा हुन्छ अरे तपाईँको है, गमनम धनहानि। अब फेरि यही कुराले अर्को कुरा सङ्केत के गर्छ भने तपाईँ अनावश्यक ढङ्गमा यात्रामा निस्कने कोसिस नगर्नु, यात्राको योजना नबनाउनु वा कमभन्दा कम योजना बनाउनु यात्राको, किनभने गमनम हुन्छ अनि त्यहाँ गएर केही घटना दुर्घटना केही घटेर अनि हानि हुनसक्छ, त्यहाँ पुगेपछि पनि त केही हुनसक्छ, धन हानि हुन्छ है यात्राबाट भन्दैछ यसले। यात्रा चाहिँ तपाईँको हुन्छ अरे तर हानि हुन्छ अरे। अब ठुलो हानि गराउने कि सानो हानि गराउने भन्ने कुरा चाहिँ अलग कुरा हो। तपाईँ हिँडेर कहीँ यात्रा गर्दै हुनुहुन्छ भने लड्नु होला, सानोतिनो यसो मर्केला ओर्ला, मर्केको यसो ब्यान्डेज स्यान्डेज गर्नु पर्ला होइन। प्लेनमा उडेर हान्नु अनि लड्नु भयो भने त गाह्रो भयो नि, गाडीमा सवार गर्दाखेरि लड्दाखेरि हानि भयो भने त गाह्रो भयो नि। त्यसो हुँदाखेरि यात्राको योजना नै तपाईँले कमभन्दा कम योजना बनाउँदा राम्रो हुन्छ यो महिनामा। र सँगसँगै सूर्य ग्रह चाहिँ सबै किसिमका जागिरको कारक ग्रह हो। त्यसो भएका कारणले गर्दा जागिरमा सरुवाको, स्थान परिवर्तनको हुन्छ नि, यस किसिमको प्रयत्न तपाईँले गर्दै नगर्नु राम्रो हुन्छ। सरुवा भयो नै भने जानै पर्यो, अर्काले अर्काको ठाउँमा जानै पर्छ, नगई त हुँदै हुँदैन। तर पनि वर्षक यो महिनामा नभएर अर्को अर्को महिनामा सरुवा गर्न पाइयो भने, त्यहाँ जान पाइयो भने राम्रो हुन्थ्यो। यो महिनामा सरुवा भएर गएको ठाउँमा अनावश्यक ढङ्गमा गमनम, यात्रा हुन्छ, सरुवा हुन्छ, धन हानि हुन्छ भन्दैछ। यसो भएका कारणले गर्दा सावधानी अपनाउनु होला, बुवासँग पनि सावधानी अपनाउनु होला, तामा कपर किप्रमको काम कारवाही गर्नुहुन्छ भने त्यसबाट पनि सावधानी अपनाउनु होला। जागिर खाने क्रममा घुस दिनुपर्छ, घुस खानुहुन्छ भने अत्यन्त सावधानी अपनाउनु होला, चुर्लुम्म डुबिन सकिन्छ सूर्यग्रह नकारात्मक भएका कारणले गर्दा, यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो सूर्यग्रहको कुराकानी भयो भने मङ्गल ग्रह यो महिनाभरि एकको अङ्कमा रहन्छन् मेष राशिमा। मेष राशिमा मङ्गल ग्रह रहँदाखेरि के हुन्छ? रुख भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्छ। मङ्गल ग्रहको आफ्नो किसिमको काम हो आर्मी, प्रहरी, चिकित्सा, औषधि उपचारसँग जोडिएका यावत किसिमका काम कारवाही, व्यापार व्यवसायमा मङ्गल ग्रहको कुराकानी हुन्छ। यी सबैमा रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्दैछ।
अनि पशुपालनसँग जोडिएको, मासु उत्पादनसँग जोडिएको व्यापार व्यवसायमा नयाँ लगानी, ठुलो लगानी नगर्नुहोला। गरिरहनु भएको ठाउँमा पनि धनहानि हुन सक्छ भन्दैछ। यो कुरा विचार गर्नुहोला तपाईँले। अर्को महत्त्वपूर्ण कुरा, मङ्गल ग्रह नकारात्मक भएपछि जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवामा लगानी गर्नुभएको छ भने विशेष सावधानी अपनाउनुहोला। यसै पनि असारको महिना बाढी पहिरो जान सक्छ। तपाईँले राखेको बालुवा, तपाईँले राखेको गिटी ढुङ्गा भर्रै बगाएर लान सक्छ। पहिलादेखि राख्नुभयो कहीँ कतै है बगाइदियो त के गर्ने अब? त्यसो भएका कारणले गर्दा यस किसिमका काम कारवाहीमा अत्यन्त जोगिनुहोला। धन नाश हुँदैछ भनेपछि थोरै नाश हुन्छ। त्यहाँबाट सार्नु पर्यो, तपाईँले एक ठाउँमा राख्नुभएको छ, पहिरो जाने जाने ठाउँ छ, अर्को ठाउँ सार्नु, हानि त भयो, सार्दा पनि त खर्च त हुन्छ, तर राख्नुभयो भने सबै बगाएर लिएर जान्छ। यो कुरा विचार गर्नुहोला, विशेष विचार गर्नुहोला। यो असार महिनामा तपाईँका लागि मङ्गल ग्रहले पनि नकारात्मक बनाइरहेको छ। अनि सँगसँगै अर्को कुरा कहाँनिर रहन्छ, बुध ग्रह चाहिँ 15 गतेसम्म नकारात्मक देखाउँदैछ। यो श्रीमती, प्रेमी, प्रेमिका, यौनिकता भन्ने कोठामा बसेर पीडा, भयम, विग्रह भन्दैछ। 15 गतेसम्म यी विभिन्न किसिमले पीडा दिन्छन्, तपाईँलाई दिमाग खराब गर्छन्। प्रेमी प्रेमिकाले पीडा दिने, डिभोर्स गर्छु भन्ने, पैसा माग्ने, होइन, नभए यस्तो कुरा म तँलाई देखाइदिन्छु भन्ने, के भन्ने, एकदम ब्ल्याकमेलिङ गर्ने, यस्ता किसिमका कुराहरू पनि आउन सक्छन् तपाईँलाई। यो 15 गतेसम्म विशेष विचार गर्नुहोला, नबिराउनु, नडराउनु। समयमा बिराउनु भएको छ भने बेला बेलामा जेल नेलमा पनि हाम्रा साथीहरू पर्दैछन् भनेर हामीले सुन्छौँ नि समाचारमा, होइन। यो अवैधानिक यौन सम्बन्ध, अवैधानिक प्रेम प्रसङ्ग, होइन, अलग अलगसँग प्रेम वा विवाहेतरका सम्बन्धहरू रहेका छन् भने तपाईँले विचार गर्नुहोला। 15 गतेभित्रमा तपाईँलाई विभिन्न किसिमका पीडाहरू हुन सक्छन्, बिछोडहरू हुन सक्छन्। त्यसले होइन मुद्दा हालिदिन्छु, भिडियो देखाइदिन्छु, के के गरिदिन्छु, यति पैसा दे उति पैसा दे भनेर दिमाग खराब गर्न सक्छन्। विशेष विचार पुर्याउनुहोला। यो बुध ग्रह यहाँ बसेर नकारात्मक अवस्था बनाएको छ। फेरि त्यही कोठामा 21 गतेसम्म शुक्र ग्रह पनि बसेर शोक अतिभयम, शोक पनि गर्दैछ, अति भय पनि गर्दैछ। शुक्र, शुक्राणु, शुक्रकीट, यो शुक्र सुख सुविधासँग प्रेमी प्रेमिकासँग जोडिएको ग्रह हो। यसले पनि तपाईँलाई पीडा दिँदैछ। जोगिनुहोला, सावधानी अपनाउनुहोला। 15 गतेभन्दा 16 गतेदेखि फेरि बुध ग्रह राम्रो भएर सर्छन्। यहाँनिर के भन्छन् बुध ग्रहले? अन्न आदि लाभ, अन्न आदि लाभ हुन्छ भनेर बताएका छन्। यो कोठा हो, जलको यात्रा गराउने, भूत प्रेत बाधाको शान्ति गराउनु पर्छ भने 16 गतेभन्दा पछाडि यात्रा गर्नुभयो भने पनि राम्रो हुन्छ। भूत प्रेत बाधा शान्ति गर्नुभयो भने पनि 16 गतेभन्दा पछाडि पर्यो भने बढी मात्रामा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रहको काम बोल्ने, वकालत गर्ने, बोलेर प्रस्ताव राख्ने, कसैलाई केही भन्नुपर्नेछ, ल न यसो गरौँ न, यसो गर्दा राम्रो हुन्छ, मलाई लगानी चाहियो, घरमा परिवारमा साथीभाइ इष्टमित्रमा सरसल्लाह गर्नुपर्नेछ, बोलेर कहीँ कतै केही भन्नुपर्छ, वकालत गर्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने 16 गतेभन्दा पछाडि गरेको तपाईँको बोलेर प्रस्ताव राखेको कुरा चाहिँ ठ्याक्क लागु हुन्छ। अन्न आदि लाभ, अन्न आदि गरिएका सामग्रीको पनि लाभ हुन्छ भन्छ। फेरि अन्न अनाजको सङ्ग्रह गर्नुहुन्छ, किन्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, वा नर्सरीको व्यापार व्यवसाय गर्नुहुन्छ, वा तपाईँ चाहिँ यो फलेका चिजको म्यानुफ्याक्चरिङ केही नयाँ चिज बनाएर बेच्नुहुन्छ, वा होटल रेस्टुरेन्ट खोल्नुहुन्छ, खोलेको छ, त्यसमा विशेष राम्रो अवस्था रहन्छ। 16 गतेदेखि चाहिँ बुध ग्रहले राम्रो भनेका कारणले गर्दा 16 गतेभन्दा पछाडि फुपू, तपाईँका फुपू हुनुहुन्छ, माइजू हुनुहुन्छ, आमा समानका व्यक्तित्वहरू, आमा होइन, आमा समानका व्यक्तित्वहरूबाट तपाईँले सल्लाह लिन सक्नुहुन्छ, रुपैयाँ पैसा लिन सक्नुहुन्छ, अथवा केही आशीर्वाद लिन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, होइन। यहाँनिर कुरा विचार गर्नुपर्ने कुरा के छ भने बुध ग्रह यसरी 16 गतेदेखि राम्रो छ भने तपाईँको देश विदेशको यात्रा छ, यात्रामा जानका लागि अन्तर्वार्ता छ, अन्तर्वार्तामा जानुहुन्छ, फुपूलाई नसुनाइ जानुहुन्छ, माइजूलाई नसुनाइ जानुहुन्छ भने याद गर्नुहोला, पहिला पहिला त मलाई त्यसले सोध्थ्यो, पुछ्थ्यो, पुछ्थी, याद गर्थे, तर अहिले त वास्तै गर्दिनँ, विदेश जानलाई अन्तर्वार्तामा गएँ अरे मलाई वास्तै गरेन, सोद्धा पनि सोधिनँ, सुनाउँदा पनि सुनाइनँ भनेर चित्त दुखाउनु भयो भने तपाईँ फेल, सम्झिनुहोस् फेल। तर यदि यही कुरा अन्तर्वार्तामा जाँदै गरेको, बोलीमा काहीँ वकालत गर्न जाँदै गरेको हुन्छ नि, पढाउन जाँदै गरेको, नयाँ ठुलो जोखिम यस्ता काम छन् भने तपाईँले फुपूलाई, सानीमालाई, ठुलेमालाई, आमा समानका व्यक्तित्वहरूलाई सुनाएर, आशीर्वाद लिएर, पैसा मागेर, भाडा मागेर, फोटोकपी गर्ने पैसा मागेर हुन्छ कि केही न केही साथ सहयोग लिएर जानुभयो भने सम्झनुहोस् काम बन्यो।
अन्तर्वार्ता पास, यो कुराकानी हुन्छ। यो कुरा विचार गरेर तपाईँले बुध ग्रहले सकारात्मक बनाएपछि त्यहाँबाट आशीर्वाद आउँछ तपाईँलाई र काम बन्छ, यो कुराकानी रहेको छ। अनि सँगसँगै बुध ग्रह यसरी 16 गतेदेखि सकारात्मक भएपछि बुध ग्रहको यो हो स्थानपरक गुण फल, यसको दृष्टिपरक फल हुन्छ अर्को। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँमा हेर्छ भनेर शास्त्रले बताउँछ। सातौँ कोठामा हेर्छ भनेपछि यो कोठामा बसेर बुध ग्रह आएर सकारात्मक भएपछि सातौँ कोठामा हेरेर सकारात्मक बनाउँछ। 1 2 3 4 5 6 7, यो कोठामा पनि राम्रो गर्छ। यो कोठाको काम के हो भने अनुमान लगाउनुहुन्छ तपाईँले, अब यो महिनामा यो सेयर यता बढ्छ होला, यो जग्गाको दाम यता जान्छ होला, होला होलै हो होइन, तर होलालाई काम गर्छ कहिलेकाहीँ तपाईँको अनुमान सही भइदिन्छ, ठिक भइदिन्छ, दाउ यसमा पर्छ होला, चिट्ठा काट्नुहुन्छ नि यति यति अङ्क चाहिँ पर्छ होला, होलै हो, तर पर्दिन्छ त के गर्ने? तपाईँले सोच्नुभयो कुनै सेयर मार्केटमा यो चाहिँ सेयर किन्दा बढ्छ होला, अनुमान ठिक भइदिन्छ तपाईँको। 16 गतेदेखि है बोलेर काहीँ प्रस्ताव राख्नुहुन्छ भने 16 गतेदेखि विशेष राम्रो हुन्छ। अचल सम्पत्ति, पैतृक सम्पत्ति, पिता पुर्खाको सम्पत्ति छ तपाईँको, अंशबन्डा गर्नुपर्नेछ, वर्षौँदेखि भएको छैन, कहिले किचला किचला हुन्छ, कोही चार पाँचजना भेला भयो, एक दुईजना भेला हुँदैन, अनि अहिले हुँदैन हुँदैन भन्छ भने बोलेर प्रस्ताव राख्नु होला तपाईँ धनुराशिका साथीले। अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु भाइ दिदी बहिनी हुनुहुन्छ, छोराछोरी छन्, जो छन् धनुराशिका साथीहरू, ल अब चाहिँ गरौँ, अंशबन्डा गरौँ वा भागबन्डा गरौँ, रुपियाँ पैसा बाँड्ने कि जग्गा बाँड्ने कि घर बाँड्ने कि के बाँड्ने, ब्यालेन्स बाँड्ने कि सुनचाँदी बाँड्ने बाँडौँ भनेर यदि बोलेर पैतृक सम्पत्तिको भागबन्डाका लागि तपाईँले प्रस्ताव राख्नुभयो भने यो महिनामा राखेको प्रस्ताव 16 गतेभन्दा पछाडि राखेको प्रस्ताव बन्छ, राम्रो हुन्छ। यो कुरा अचल सम्पत्तिको पनि छ, पैतृक सम्पत्तिको पनि छ। सङ्ग्रह, तपाईँको पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ, हनुमाने पैसा, जी माला, एकमुखी रुद्राक्ष, बुद्ध चित्त, विशेष विशेष किसिमका चिजबिजहरू यस्ता सङ्ग्रह गर्नुहुन्छ भने वर्षौँदेखि खोज्दा नभेटेको चिज अहिले 16 गतेभन्दा पछाडि तपाईँले खोज्नुभयो भने भेट्न सक्नुहुन्छ, दाममा भेट्न सक्नुहुन्छ, तपाईँले सोचेको दाममा। आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने तपाईँले यो महिनामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ 16 गतेभन्दा पछि। आहारमा स्वभावमा परिवर्तन गर्न मन लागेको छ, म साह्रै यो चिज नखाने चिज खान्छु अथवा नहुने चिज व्यवहार गर्छु, यसलाई छोड्नु पर्यो भगवान्, हे भगवान् आशीर्वाद दिनु होला भन्ने मनसा लागेको छ भने 16 गतेभन्दा पछाडि कुनै पनि ठुला नदी भयो भने त राम्रो, साना नदी भयो भने दोभानमा जानु, दोभानको बिचमा जानु, त्यो पानीमा जानु, ठिक्क भेटेको ठाउँको पानीमा, फेरि डुबिएला भित्र नजानु, छेउछेउमा बस्नु, त्यही पानी समातेर दोभानमा पानी समातेर हे भगवान्, हे पितृदेवता, हे कुलदेवता, नदी देवता, मलाई यो नराम्रो चिज खान्छु, म गाँजा खान्छु, चरेस खान्छु, चुरोट खान्छु, खैनी खान्छु, रौसी खान्छु, के खान्छु, यो मलाई भएन, यो शरीरले काम गरेन, यो राम्रो होइन, यो मलाई छोड्न मन लागेको छ हे भगवान् भनेर पानी छोडिदिनु होला, खान मन लाग्दैन, मन लाग्दैन। यो आहार र स्वभावमा तपाईँको परिवर्तन ल्याउनुपर्छ। तपाईँ यदि आफूलाई चाहिँ यो ठिक होइन, यो छोड्नुपर्छ, यो राम्रो होइन भन्ने लाग्छ भने दोभानमा गएर पानी समातेर तपाईँले छोड्नुभयो भने छोडिन्छ, खान मन लाग्दैन भोलिदेखि, झगडा पर्दैन भोलिदेखि। यो कुरा विचार गर्नुहोला 16 गतेभन्दा पछाडि है, यो कुरा याद गर्नुहोला। पशु व्यापार गर्नुहुन्छ भने पनि तपाईँले 16 गतेभन्दा पछाडि पशुहरू पंक्षीहरू किन्न सक्नुहुन्छ। बाजी मार्ने, बाजी ठोक्ने, बाजी हान्ने भन्छन् आफ्ना आफ्ना ठाउँमा, बाजी ठोक्नुहुन्छ भने पनि 16 गतेभन्दा पछाडि तपाईँले ठोकेको बाजी पर्छ, तपाईँले जित्नुहुन्छ, यो कुरा रहेको छ। विभिन्न किसिमका खेलहरू हुन्छन् देश विदेशमा होइन। अब आगामी दिनमा विश्वकप हुँदैछ क्रिकेट, त्यो बेलामा पनि हामीले नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयत्न गरेका छौँ। हो, त्यसमा पनि साथीभाइ इष्टमित्र यसो मिलेर ल यसले जित्छ, यसले जित्छ, बाजी ठोक्नु, तपाईँको अनुमान ठिक हुन्छ, यो कुराकानी रहेको छ। त्यतिखेर पनि हामी राशिफलसँग जोडेर कुन राशिले कसरी बाजी ठोक्दाखेरि बाजी हान्दाखेरि पर्छ भन्ने कुरा, कुन कुन त्यसले जित्छ भन्ने कुरा केही न केही हामी ल्याउने प्रयत्नमा गर्दैछौँ। हाम्रो क्यामेराम्यान साथी विशाल आचार्यसँग यसका बारेमा सरसल्लाह हुँदैछ, हामी कसरी अगाडि बढ्ने, यसका बारेमा हामी कसरी ल्याउने भन्ने कुरा तपाईँले प्रतीक्षा गर्नुहोला। अहिले असार महिनामा तपाईँले बाजी ठोकेको पर्छ, बन्छ, यो कुराकानी राख्यौँ। अनि सँगसँगै यो महिनामा 16 गतेदेखि तपाईँले याद गर्नुहोला, दलाली कर्म तपाईँको राम्रो बन्छ। पहिलादेखि कुनै जग्गा हेर्नुभयो, मन पराउनु भयो, दामै मिलेन, वा कुनै घर बेच्न खोज्दै हुनुहुन्छ, सवारी साधन किन्न बेच्न खोज्दै हुनुहुन्छ, दामै मिल्दैन, एउटा आउँछ हेर्छ, कुराकानी गर्छ, पसल हेर्छ कि किन्छ कि किन्दैन, दामै मिल्दैन। तपाईँको बेच्नु पनि छ वा किन्नु पनि छ, तपाईँ जे छ अलिकति दाम तलमाथि गर्नु, दलाली कर्म गर्नु। यति दिने हो, यतिमा दिन्छस् हुन्छ नि, तपाईँले किन्नु छ भने दिन्छस् भन्नु पर्यो, बेच्ने हो भने यतिमा किन्ने हो भनेर सोध्ने, अलिकति तलमाथि बनाएर गर्ने तपाईँको दलाली कर्म बन्छ। दलाल गर्ने थोरै यति काम बन्छ। स्वार्थ सिद्धि पनि बन्छ। 16 गतेभन्दा पछाडि कुनै मान्छेलाई, विशेष मान्छेलाई भेट्नुपर्नेछ, त्यो मान्छेलाई भेटेर काम बन्छ कि भन्ने लाग्छ। स्वार्थ सिद्धि, विवाहका लागि प्रस्ताव राख्ने होला, प्रेमका लागि प्रस्ताव राख्ने होला, जागिरका लागि प्रस्ताव राख्ने होला, अथवा त्यो मान्छेलाई भेटेपछि त्यो ठुलो नेता हो, भोलि पर्सि मलाई काहीँ कतै नियुक्ति राखिदिन्छ कि, यसो ठुलो पद प्रतिष्ठा राखिदिन्छ कि भनेर स्वार्थ सिद्धिका लागि कोही मान्छे भेट्नुपर्ने छ भने तपाईँले 16 गतेभन्दा पछाडि हाई हेलो नमस्कार के गरेर हुन्छ, गएर भेटेर हुन्छ कि के गरेर हुन्छ कि, तपाईँको स्वार्थ सिद्धि पुरा हुन्छ। सकारात्मक अर्थमा हो यो कुराकानी रहेको छ भने मित्र सुख पनि प्राप्त हुन्छ तपाईँलाई। 16 गतेभन्दा पछाडि वर्षौँ पुराना साथी छन्, धेरै पुराना साथी छन्, ती साथीसँग हाई हेलो नमस्कार के छ कसो छ होइन, म त तपाईँलाई खुब धेरै मिस गर्दैछु, विस गर्दैछु, के छ तपाईँको खबर भन्दै भन्दै गर्नुहोला। बिस्तारै बिस्तारै त्यहाँबाट साथ सहयोग समर्थन चाहिएको बेलामा ठ्याक्क काम बन्छ, मित्रको सुख बन्छ। मन्त्र सिद्धि गर्नुपर्ने छ भने पनि तपाईँको असार महिनाको 21 गतेभन्दा पछाडि शुक्र ग्रह उदय हुन्छन्। मन्त्र सिद्धि गर्नका लागि, दीक्षा लिनका लागि तपाईँका लागि विशेष राम्रो रहन्छ। कुनै पनि मन्त्रमा तपाईँको शक्ति महसुस गर्नुहुन्छ भने तपाईँले मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ मन्त्रका माध्यमबाट विमानहरू उड्थे अरे, तर सबैभन्दा कमसल किसिमको विमान हो रावणको। रावणको विमानमा चाहिँ फ्युल हाल्नुपर्छ, जसरी अहिले सम्पूर्ण संसारका विमानहरूमा फ्युल हाल्नुपर्छ होइन, तेल हाल्नुपर्छ अनि मात्रै उड्छ। त्यस्तै सबैभन्दा कमसल किसिमको विमान, तेल हाल्नुपर्ने, फ्युल हाल्नुपर्ने विमानमा रावणले सीतामातालाई उडाएर लिएर गएको। त्योभन्दा पहिला फ्युल हाल्नु पर्दैन थियो, मन्त्र सिद्धि गरेर हे मन्त्र पढेर एक ठाउँबाट अर्को ठाउँ भगवान्हरू पुग्थे अरे। त्यस्ता किसिमका विमान, पुष्पक विमानहरू थिए अरे। तपाईँका लागि पनि कुनै पनि कर्म सिद्धि होस् भन्ने मनसायले कुनै पनि मन्त्र सिद्धि गर्नुहुन्छ, मन्त्र सिद्धिको केही न केही विधान छ, हुन्छ भन्ने लाग्छ भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। असार महिनाको 21 गतेभन्दा पछि मन्त्र सिद्धिको प्रक्रियामा जान सक्नुहुन्छ। यो कुराकानी हामीले यहाँनिर जोड्यौँ र सँगसँगै बुध ग्रहको मित्र ग्रहसँग जोडेर हामी कुराकानी जोड्छौँ। बुध ग्रहका मित्रहरू सूर्य, शुक्र र राहु। राहु ग्रह रात्रिकालीन काममा 16 गतेभन्दा पछाडि तपाईँका लागि सकारात्मक बनाउँछ। बुध ग्रह मित्र भएपछि मित्रको सहयोग गर्छ यसले। अनि सँगसँगै राहु ग्रहले अनुसन्धानात्मक ल्याब टेस्टहरूमा तपाईँलाई राम्रो गर्छ। कुनै पनि टेस्ट गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि शारीरिक टेस्ट हुन्छ, कुनै ब्लड सुगर प्रेसर हुन्छ नि, यस्ता कुराहरूको टेस्ट गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि टेस्ट गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, शनि ग्रह यो वर्षभरि नै कुम्भ राशिमा रहेका कारणले गर्दा, पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा सुखार्थ लाभ, धातु, IT information अनि सवारी साधनसँग जोडिएको काम कारवाही, व्यापार व्यवसायमा लगानी, ट्रेनिङ जे गर्नुहुन्छ नि विशेष राम्रो हुन्छ। जागर चल्छ, पुरा काम गरौँ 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 जस्तो बनाउँछ यो शनि ग्रहले। यस किसिमको शनिको, राहुको, केतुको र बृहस्पतिको फल हामीले वार्षिक राशिफल बनाएर केही समय अगाडि नै राखिसकेका छौँ। 2081 सालको वार्षिक राशिफल तपाईँले हेर्न सक्नुहुन्छ। अनि शुक्र ग्रह पनि यो 21 गतेसम्म चाहिँ यहाँ बसेर शोक अति भयम भन्दैछ भने 22 गतेदेखि सरेर गएर यो कोठामा सर्छन् र विपत्ति धनक्षय भन्दैछ। शुक्र ग्रहले यसपालि तपाईँलाई अलिक विपत्ति दिँदैछ। शुक्र भन्नाले श्रीमती, श्रीमान, प्रेमी, प्रेमिका, यिनले चाहिँ तपाईँलाई दिमाग खराब गर्दैछन् है, अनावश्यक दिमाग खराब गर्छन्। डिभोर्स चाहियो, पैसो चाहियो, अंश चाहियो, होइन? अघि पनि हामीले जोडेका थियौँ, त्यो कुरा बढ्दैछ। यो कोठा पनि त्यही कोठा हो, होइन? अनि यो स्थान परिवर्तन गरेर पनि त्यही शुक्रले बिगार गर्दैछ। अब यहाँनिर कुराकानी हुन्छ, वैधानिक सम्बन्धलाई यस्ता ग्रहले सानातिना कुराले केही पनि बिगार गर्दैनन्। वैधानिक प्रेम प्रसङ्ग छ, एकजनासँग प्रेम प्रसङ्ग छ, ठिक छ, एकजनासँग श्रीमान श्रीमती हुनुहुन्छ, ठिक छ, एक धर्म परायण, पति पत्नी परायण हुन्छ, त्यो ठिक छ। तर बहु प्रेम राख्नुभयो, बहु सम्बन्ध राख्नुभयो भने सम्झनुहोस्, यसले तपाईँलाई यो महिनामा मानसिक तनाव, आर्थिक क्षति, सामाजिक मान सम्मानमा गिरावट, यो कुरा विचार गर्नुहोला, सावधान रहनुहोला, अगाडि बढ्नुहोला। शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी अरू मान्छेसँग मिली मिली तपाईँलाई डुबाउन खोज्दैछन् है, विपत्ति धनक्षय भनेर यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौँ यो असार महिनामा तपाईँ धनु राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरूमध्येमा 1, 2, 3, 4, 8, 9, 10, 11, 12, 13, 19, 20, 22, 29, 30, 31। यी गतेहरूमध्येमा पनि विशेष राम्रा गते रहेका छन् 1, 3, 8, 10, 22, 29 अनि 31। यी गतेमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरूमध्येमा 6, 7, 16, 23, 25, 26, 27 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। सावधानी अपनाएर जोगिएर काममा अगाडि बढ्नुहोला। विशेष नराम्रो 7 र 25 यी गतेमा विशेष सावधानी अपनाउनुहोला, जोगिनुहोला। यो महिनामा लगभग तपाईका लागि 75% राम्रो समय छ। मात्रै 25% साथीहरूको कुरा बिग्रन्छ। तपाईले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभएको छ भने मात्रै यो महिनामा तपाईँ धनुराशिका साथीका लागि काम बिग्रन्छ, वा तपाईले जन्मराशिका आधारमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा व्यापार व्यवसाय अन्तर्गतमा काम गर्दै हुनुहुन्छ भने त्यो बिग्रन्छ, वा तपाईले गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभयो भने त्यो पनि तपाईको 25% अन्तर्गतमा नराम्रोमा पर्छ, वा तपाई धनुराशिका साथीहरू बोलाउने नामका आधारमा सबै व्यापार व्यवसायमा राम्रो हुन्छ भने मठ मन्दिर धर्म कर्म तपाई गर्नुहुन्छ भने तपाई जन्मराशिका आधारमा सबै धनुराशिका साथीका लागि राम्रो हुन्छ। यसरी यो बोलाउने नामका आधारमा जन्मराशिको आधारमा भन्नु परेको स्थिति के हो भने शास्त्रले के भन्छ भने कुन काम जन्मराशिका आधारमा हेर्ने, कुन काममा बोलाउने नामका आधारमा हेर्ने भनेर शास्त्रले दिएको छ। त्यसो भएका कारणले गर्दा भर्सक एउटै राशि राख्नुभयो भने यो अलग अलग हेरिरहनु पर्दैन। तर शास्त्रले के भन्छ भने व्रतबन्ध विवाह आदि सर्वमङ्गल कर्मसु चन्द्रतारादि संशुद्धिम चिन्तयेत जन्मवाद बुधः। जन्मिएको राशिबाट हेर्नु, व्रतबन्ध विवाह सर्वमङ्गल कर्म ग्रह शान्ति पूजा पाठ सङ्कल्प गरिने जति सबै काममा जन्मको राशि हेर्नु भन्छ शास्त्रले। फेरि शास्त्रले के भन्छ भने गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः। नाम राशिबाट हेर्नु है, नागरिकतामा नाम भएको जे नाम छ त्यहाँबाट हेर्नु है। घर बनाउँदा, गाउँ सर्दा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा, जुवा तास खेल्दा, व्यापार गर्दा चाहिँ नाम राशिबाट हेर्नु भन्छ। अब कुन अलग अलग नामबाट अलग अलग हेर्दा त अब भन्नु पर्यो, अलग अलग राखेपछि त हेर्नु पर्यो, दुइटै राशि हेर्नु पर्यो। जन्मको राशिबाट पनि धर्म कर्म गर्नु पर्यो, बोलाउने नामका राशिबाट व्यापार व्यवसाय गर्नु पर्यो। त्यही भनेको छ शास्त्रले। अब यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू चिट्ठा काट्दाखेरि चिट्ठा परुण भन्ने राम्रा अङ्कहरू चाहिँ 2, 4, 7 यी अङ्कहरू चिट्ठा पर्न सक्ने राम्रो सम्भावना भएका अङ्कहरू हुन्। यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ भने यो अङ्क पारेर दोहोऱ्याइ तेह्र्याइ राख्नुभयो भने राम्रो हुन्छ। अगाडि पछाडि तल माथि जता राखे पनि हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा केही हुँदैन। राम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। र नराम्रा अङ्कहरू 6, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्, यो कुरा विचार गर्नुहोला। र यो महिनामा काहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने निलो कालो पहेँलो रङ लगाएर जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सेतो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि नकारात्मक रहेको छ तपाईँका लागि। शुक्र ग्रहको रङ हो सेतो रङ, त्यसो भएका कारणले गर्दा शुक्रले शोक अतिभयम विपत्ति धनक्षय भनेका कारणले गर्दा सेतो रङको प्रयोग कम गर्नुहोला। लाउनै हुँदैन, हुँदै हुँदैन भनेको होइन नि। दाँत हाम्रो सेतै छ, नङ हाम्रो सेतै छ, आँखाको साइड साइडमा सेतै छ, त्यो साट्न फेर्न पाइँदैन, तर कमसेकम अलिक कम कम बनाउनु न भनेको मात्रै हो यो। फेरि राम्रो हुन्छ, कालो हुन्छ, निलो हुन्छ भन्दाखेरि पहेँलो हुन्छ, सबै पुरै पहेँलो बनाएर हिँड्नुपर्छ भनेको होइन, पुरै कालो बनाएर हिँड्नुपर्छ भनेको होइन। मात्रात्मक हिसाबमा यसो झलक हेर्दाखेरि कालो निलो र पहेँलो रङ यसो देखिने गरी पार्नु, त्यसलाई सौदिलो बनाएर हिँड्नु भनेको मात्रै हो। यो कुरा विचार गर्नुहोला। अनि अर्को कुरा रहेको छ, यो महिनामा तपाईँको लागि सेयर बजारमा लगानी गर्नुहुन्छ भने सोमबार शनिबार सेयरमा लगानी गर्दा विशेष राम्रो हुन्छ। हामीले बताउने सेयर बजार संसारभरको सेयर बजार हो। शनिबार पनि सेयर किन्नु भनिरहेका हुन्छौँ। शनिबारको दिनमा किनेको सेयर लगभग लामो अवधिका लागि किन्नु, यसो विचार गरेर किन्नु, लामो समयसम्म राख्ने गरी, एक वर्षभन्दा बढी समय राख्ने गरी किन्नु भने सोमबारको दिनमा किनेको सेयर तपाईँले छिटोभन्दा छिटो किन्ने, यति नाफा खान्छु बेच्छु भनेर आफैले नियम बनाउने, त्यति नाफा आयो भने बेचिदिइहाल्ने, सक्यो, निस्किहाल्ने त्यहाँबाट। र सँगसँगै साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। सोमबारको दिनमा सेयर किन्दा ब्याङ्क, वित्तीय संस्था, हाइड्रो पावरको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो। शनिबारको दिनमा सेयर किन्नुभयो भने म्यानुफ्याक्चरिङ कम्पनीहरू, ब्याट्री कम्पनीहरू, गाडी कम्पनीहरू, टेस्ला जस्तो कम्पनीहरू, एप्पल जस्ता कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ, किनभने यी कम्पनीहरू विदेशमा छन्, शनिबार नेपालमा पाइँदैन होइन। ब्याट्री कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि सँगसँगै शुक्रबारको दिनमा सेयर भरसक नकिन्नु होला। नेपालमा त यो अवसरै छैन, तर पनि विदेशमा रहेर पनि शुक्रबारको सेयर योपालि नकिन्नु। विलासितासँग जोडिएको, उत्पादनसँग जोडिएको जस्तो कोल्ड ड्रिङ्कहरू हुन्छन् होइन, यस्ता किसिमका सेयरहरू भरसक नकिन्नु। यो पालि तपाईँको याद गर्नुहोला, घटेर जान्छ। यो पालि मङ्गलबार पनि भरसक सेयर बजार नकिन्नु होला। होटल रेस्टुरेन्टमा पनि लगानी नगर्नु र कोल्ड ड्रिङ्कहरूमा पनि लगानी नगर्नु। याद गर्नु, समग्रतामा यो सेयरहरू घट्नेवाला छ। अनि याद गर्नु, ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर स्वाट्ट बढेर जान्छ। तपाईँले किनेर राख्नुभयो भने बढी मात्रामा फाइदा हुन्छ। तर छिटोभन्दा छिटो यति नाफा खान्छु र बेच्छु भनेर सम्झिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी फटाफट कुरालाई अगाडि बढाउँछौँ। स्वास्थ्यमा दिमागमा बिर्सने समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। प्राणायाम गर्ने कोसिस गर्नु, यसले राम्रो गर्छ। र सँगसँगै सम्बन्धमा तपाईँको लागि कामदारसँग विशेष राम्रो हुन्छ। कामदारलाई काम अराएर तपाईँ खुसी बनाएर तपाईँले खुब धेरै काम लिन सक्नुहुन्छ। प्रेम प्रसङ्ग अलिक खर्चिलो छ है, अघिदेखि हामी जोड्दैछौँ, डुबाउँछ है प्रेम प्रसङ्गले। योपालि यात्रा गर्ने क्रममा योजना मात्रै बन्छ, खर्चलो हुन्छ, खर्चिलो यात्रा हुन्छ, अघि पनि हामीले जोडेका थियौँ। र सँगसँगै प्रयास गर्ने कुरामा परिवारमा खुब रमाउने कोसिस गर्नु। सवारी साधन चलाउँदा, धातुका सामग्रीहरू चलाउँदा खुब धेरै सावधानी अपनाउनु। हे भगवान, दुर्घटना नहोस्, क्षति नहोस् भनेर पूर्ण कलश यसो ढोक्दै बाहिर निस्किँदै गर्नु। अनि सँगसँगै भाग्य चम्काउनका लागि साइतको काम गर्नुहोला। आज के काम साइत जोडेको छ, भोलि के काम साइत जोडेको छ, तपाईँले यतापट्टि हाम्रो दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा तपाईँले साहित्यहरू हेर्न सक्नुहुन्छ। भोलिको साहित्य के छ, आजको साहित्य के छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँले शनि ग्रहको मन्त्र जति बढी पटक पढ्नुभयो त्यति धेरै राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः, ओम सम शनये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई सुखार्थ लाभ, सुख पनि दिन्छ, अर्थ पनि हुन्छ, लाभ पनि हुन्छ भनेको छ भने ब्याक पेपरहरू रहेका छन्। पुराना पुराना ब्याक पेपर दिनुपर्दैछ, परीक्षा दिनुपर्दैछ। शिक्षा क्षेत्रमा लाग्ने साथीहरूले शनिको मन्त्र खुब धेरै पढ्दै पढ्दै परीक्षा दिनुहोला, राम्रो हुन्छ। यसरी हामीले राशिफल प्रस्तुत गर्छौँ। यो तरिकाले राशिफल प्रस्तुत गरे जस्तै तपाईँको व्यक्तिगत चिना कुण्डलीको विश्लेषण व्याख्या पनि यसरी नै गर्ने कोसिस गर्छौँ। यो कुरा रहेको छ, हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासा छन् भने हामीलाई कमेन्ट लेखेर छोड्न सक्नुहुन्छ। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा। तपाईँका जिज्ञासा हाम्रा उत्तर हामीले सटिक रूपमा थोरैमा धेरै दिने प्रयास गरेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ, क्यामेरामा साथ दिनुभएको छ विशाल आचार्यज्यूले। तपाईँको पनि जय होस्, सबैजनाको जय होस्। नमस्कार, शुभ दिन, जय होस्।